དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། གནས་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ལྔ་བརྒྱ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་གསུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་གྲོགས། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। तपाईँहरूलाई अनलाइन
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
लासो, तपाईँहरूलाई अनलाइनको प्रवचनमा स्वागत छ। अनि अहिले हाम्रो चाहिँ यो अनलाइन सम्पुटा लिपिको क्लास हो। अनि हरेक हप्ताको प्रत्येक शुक्रबार चाहिँ धर्मदेशनाको कार्यक्रम रहेको छ र आज तपाईँहरूलाई धर्मदेशनाको कार्यक्रममा न्यानो स्वागत छ है। र अस्तिको बाँकी रहेको प्रवचन आज गर्नेछु। र अस्ति चाहिँ मैले के को विषयमा प्रवचन गरेको थिएँ त भन्दाखेरि चार चित्त निवृत्ति ङोन्ड्रो गर्दाखेरि अथवा हाम्रो बौद्ध धर्म साधकहरू प्रत्येकले थाहा पाउनुपर्ने, प्रत्येकले चाहिँ मनमा एकदम स्मरण गरेर हरेक दिन साधना गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि चार चित्त निवृत्ति। अब चार चित्त निवृत्तिले चाहिँ के गर्छ भने हामीलाई हाम्रो धर्म साधनाको जग चाहिँ एकदम बलियो बनाउँछ है। त्यो चार चित्त निवृत्तिको साधना भएन भने चाहिँ तपाईँले चाहिँ के भन्छ, जग बिना नै घर उठाउनु जस्तो हो। त्यही कारण तपाईँले जे जस्तो साधना गरे पनि आधारभूत रूपमा चाहिँ हामीले जान्नै पर्ने चाहिँ के हो, चार चित्त निवृत्तिको अभ्यास। अनि अस्तिको हप्ता चाहिँ मैले तपाईँहरूलाई, म्युटमा रहनु होला सबैजना। हो, अस्तिको हप्तामा चाहिँ मैले तपाईँहरूलाई चार चित्त निवृत्तिहरूमध्ये अनि पहिलो चार चित्त निवृत्ति दालचोर ङेपर कावा है, दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाइ हो, त्यसको विषयमा तपाईँहरूलाई मैले धर्मदेशना गरेको थिएँ। र अब आज चाहिँ के हो त भन्दा आज दोस्रो चार चित्त निवृत्तिको चाहिँ अब हामी लोदोङ नम्बा सिस, लोदोक भन्छ नि, चित्त निवृत्ति भन्नुको कारण के हो, अर्थ के हो त? लोदोक भन्ने नि अस्ति मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएको पनि थिएँ है। लो भनेको चाहिँ मन, चित्त भनेको, दोक भनेको चाहिँ फर्काउने। अब मनलाई चाहिँ कहाँबाट फर्काउने भन्दाखेरि हाम्रो सांसारिक जुन अब हामीले सांसारिक आठ लौकिक धर्महरू छ नि, पैसाको लागि, नामको लागि, बौद्धिक सम्पत्तिको लागि हामीले चाहिँ आफ्नो जीवन बिताइरहेको हुन्छ नि, दिन रात त्यसको पछाडि लागिरहेको हुन्छ नि। हो, त्यो प्रतिको सांसारिक जीवनप्रतिको माया मोहबाट चाहिँ लोभ लालच, अब समग्रमा भन्नुपर्दाखेरि अष्ट लौकिक धर्मबाट चाहिँ अनि मनलाई फर्काएर धर्ममा चाहिँ केन्द्रित गराउने जुन उपाय छ त्यसलाई चाहिँ अनि लोदोक भनेको है। लोदोक, लो भनेको मन, दोक भनेको फर्काउने। कहाँबाट फर्काउने भन्दा सांसारिकबाट धर्ममाबाट फर्काउने, धर्ममा फर्काउने अनि उपायलाई चाहिँ अनि चार चित्त निवृत्ति, त्यसको चाहिँ चारवटा उपायहरू छ। त्यो मध्ये अस्ति मैले पहिलो उपाय चाहिँ अनि दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाइ, यो हाम्रो के भन्छ दालचोर न्याबको यो रत्नरूपी यो मानवको चोला चाहिँ प्राप्त गर्न कति कठिनाइ छ भन्ने विषयमा चाहिँ अस्ति मैले तपाईँहरूलाई सुनाएको थिएँ। अनि यहाँ चित्रहरू पनि देखाएर सुनाएको थिएँ। अनि त्यस्तो दुर्लभ मानव चोला चाहिँ प्राप्त गर्नको लागि हेतुको हिसाबले पनि कठिनाइ होइन, उदाहरणको हिसाबले पनि कठिनाइ र सङ्ख्याको हिसाबमा पनि एकदम दुर्लभ कठिनाइ भएको विषयमा तपाईँहरूलाई मैले व्याख्या गरेको थिएँ। र अब आज चाहिँ हाम्रो अब यस्तो दुर्लभ मानव चोला त पायो होइन, अब रत्नरूपी मानव चोला पनि पायो। पहिला जुनीमा हामीले अब धेरै पुण्य गरेको थियो होला होइन, शील पालना गरेको थियो होला, धेरै प्राणीदान मोलमहरू गरेको थियो होला, धेरै पुण्यको काम दान शील पालना गर्नेदेखि लिएर अनेक पुण्यको कामहरू धेरै गरेको थियो होला। त्यसकारण अहिले हामीले मानव चोला प्राप्त गरेको छ। अब यो मानव चोला पनि के हो त भन्दाखेरि अनित्य हो, तपाईँलाई थाहा भएको कुरा हो है। हो, यहाँ उदाहरणसहित यहाँ देखाएको छ। यो चाहिँ उदाहरण राखिएको छ, मिदाक बेपे भनेको छ नि यहाँ। अब हाम्रो जीवन पनि अनित्य भएको उदाहरण हो यो। जस्तै तपाईँहरूले देख्न सकिनेछ यहाँ यो चित्रमा के देखाएको छ त भन्दाखेरि यहाँ एउटा मान्छे चाहिँ यो पहाडबाट तल खसेछ र उसले चाहिँ घाँसमा समातेर बसेको छ, त्यो पहाडमा रहेको घाँसमा।
अनि यताबाट एउटा सेतो मुसा, यताबाट कालो एउटा मुसा, यताबाट सेतो मुसाले चाहिँ उसले समातिरहेको घाँस चाहिँ काट्दैछ अरे क्या। अब हाम्रो जीवन भनेको यस्तै हो अरे है। यहाँ भनेको छ नि त, མི་ཞིག་བྲག་རོང་ཅིག་ཏུ་ཕྱིན་ཏེ་རླུང་ལ་ཉེ་བ་ན, एउटा मान्छे चाहिँ पहाडको यहाँ गएर खस्न लागेको बेलामा བྲག་དཀྱིལ་ན་རྩྭ་ཕོན་ཅིག་འདུག་པ་ལ, पहाडको बिचमा चाहिँ एउटा घाँसको एउटा जुप्पो थियो, त्यो जुप्पोमा समातेर बसेको छ। ལག་པས་ཟིན་ཏེ་དེ་ལ་དམ་དུ་བཅངས་ཤིང, यसमा चाहिँ एकदम बलियोसँग समातेर बसेको छ। འདར་ཁྲིལ་ལི་ཡོད་པ་ལས་རྩྭ་ཕོན་དེ་གཡས་ཕྱོགས་ནས་བྲག་རིའི་སེར་ཁ་ཅིག, अब यसको यो घाँसको बायाँपट्टिबाट एउटा प्वालबाट मुसा निस्क्यो होइन। བྱི་བ་དཀར་པོ་ཅིག་བྱུང་ནས་རྩྭ་ཉག་མ་གཅིག་གཅིག་བཅད་ནས་ཁྱེར་སོང། अनि दायाँपट्टिको प्वालबाट एउटा सेतो मुसा निस्केर चाहिँ अनि यो घाँसको एउटा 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 धान घाँस चाहिँ काट्दै लाँदैछ। अनि फेरि གཡོན་ཕྱོགས་བྲག་གི་སེར་ཁ་ནས་བྱི་བ་ནག་པོ་ཅིག་བྱུང་ནས་རྩྭ་ཉག་མ་གཅིག་རེ་བཅད་དེ། फेरि अर्को बायाँपट्टिबाट कालो मुसा एउटा त्यो पहाडको प्वालबाट निस्केर अनि यो घाँस एउटा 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 काटेर लाँदैछ है। དེ་གཉིས་རེས་མོས་བྱས་ནས་རྩྭ་ཕོན་ཇེ་ཆུང་ལ་སོང། अनि दुईजनाले पालै पिलो घाँस काट्दाखेरि यो घाँस चाहिँ सानो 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 मसिनो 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 हुँदैछ है। བྱི་བ་ལ་རྒོལ་ཐབས་མེད། अब उसले यो मुसाबाट चाहिँ अब बच्ने उपाय छ त? छैन नि त, होइन? हो, རྒོལ་ཐབས་མེད། བྱི་བ་ལ་རྒོལ་ཐབས་མེད་भनेको चाहिँ मुसाबाट बच्ने उपाय छैन अरे। འཆི་བ་ལ་འཇིགས་སྐྲག་གི་ངང་ནས་འདར་ཞིང་ཡོད་པ་དེ་འདྲ་ཞིག་བསམ། ऊ चाहिँ अब म मर्ने निश्चित हो भनेर चाहिँ एकदम डराइरहेको समय अवस्था। अब यसो हेऱ्यो भने हाम्रो जीवन पनि यस्तै हो अरे। जन्मेको दिनबाट हाम्रो जीवन के हो? यो मुसाले चाहिँ के हो, यो घाँसको यो प्रत्येक घाँसहरू काट्दै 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 गएको जस्तो हाम्रो जीवन पनि जन्मेको दिनबाट हाम्रो मरण नजिक नजिक हुँदैछ नि त। दिन आज बित्यो, भोलि बित्यो, महिना बित्यो, वर्ष बित्यो भन्दैछ नि। तर त्यस्तै वर्ष र महिना बितेको जस्तै यो मुसाले चाहिँ हाम्रो दिनहरू काटेको जस्तो हो नि त। त्यति नै हाम्रो चाहिँ मरण नजिक जाँदैछ नि। त्यो कुरा चाहिँ हामीले जहिले पनि मनमा स्मरण गर्नुपर्छ नि। उदाहरण राख्यो भने यो जस्तो है। हो, अब यहाँ लुङडाहुटहरू अब हाम्रो समय प्राकृतिक हेर्दै भने हावा आउने होइन, त्यो चराहरू कराउने, त्यसै गरेर घाम उदाउने, घाम, के भन्छ, घाम उदाउने, त्यसै गरेर घाम चाहिँ अस्ताउने होइन, अनि पानीहरू बग्ने, अनि घाँसहरू अब हावाले हल्लाउने। अब जहाँ हेऱ्यो भने यो सबै के हो? अनित्य हो भन्ने उदाहरण हामीले बुझ्नुपर्छ। हो, यो उदाहरण दिएको चाहिँ हो। རྩ་བའི་བླ་མའི་ཐུགས་ཀ་ནས་འོད་ཟེར་འཕྲོས་པས་རྩྭ་ཕོན་ཟད་སོང་བ་དང་དུས་མཉམ་འོད་ཟེར་བ་བདག་ལ་ཕོག་པ་བདེ་ཆེན་དག་པའི་ཞིང་དུ་སྐྱེས། ཕོག་अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो मूल गुरु རྩ་བའི་བླ་མ, मूल गुरुको चित्तबाट चाहिँ अनि प्रकाशको प्रकट भएर अन्तिम समयमा हामीले यसरी भावना गर्नुपर्छ अरे। རྩ་བའི་བླ་མ आफ्नो मूल गुरुको चित्तबाट प्रकाश उदय भएर चाहिँ अनि आफ्नो कर्म सके लगतै त्यो घाँस चाहिँ सक्ने बित्तिकै ऊ त मरण निश्चित हो नि त। त्यस्तै हाम्रो पनि कर्म सक्ने बित्तिकै मरण निश्चित भएको समयमा चाहिँ अनि आफ्नो मूल गुरुको चित्तबाट एउटा प्रकाश यहाँ आएछ नि त। प्रकाश यसरी आएर चाहिँ आफ्नो चित्तमा प्रवेश गरेर अनि फेरि आफ्नो चित्तबाट पनि प्रकाश उदय भएर सम्पूर्ण प्राणीहरूलाई चाहिँ प्रकट लागेर त्यो सम्पूर्ण प्राणीहरू चाहिँ अनि सुखावती भुवनमा जन्म भयो भन्ने खालको भावना गर्न सक्नुपर्छ अरे। जीवनको अन्तिम सास लिने क्षणमा पनि त्यस्तै खालको भावना गर्नुपर्छ हामीले। अब यहाँ सबै जीवन अनित्यको बारेमा व्याख्या गरिरहेको छ है। अब जीवन अनित्यको व्याख्या गर्दाखेरि चाहिँ दुई प्रकारको व्याख्या हुन्छ है हाम्रो शास्त्रभित्र। ཆོས་ཉིད་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་དང་ནང་བཅུད་ཀྱི་སེམས་ཅན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་भन्ने कुराहरू आउँछ। ཁྱེར་སོང་།
तोङसुमगी कोइबा सेक्ने मेचे सिक्दु कि बा। अब यहाँ घरहरू देखाएको छन्, घरहरू। अब यो संसार हो, यो संसार चाहिँ एक दिन आगो जलेर अब सातवटा घाम लाग्छ भन्ने कुराहरू छ नि त हाम्रो शास्त्रमा होइन। त्यो भनेको अब तथागत गौतम बुद्धको धर्म शासन चाहिँ 5000 वर्षसम्म रहन्छ। 5000 वर्ष सकेपछि यो संसार सबै ध्वस्त हुन्छ एक दिन। केले ध्वस्त गराउँछ भन्दाखेरि अनि आगो बलेर आगोले राख सबै खरानी हुन्छ है। जस्तै छाक्ने छिक्दोङकी कल्प भन्छ नि, कल्पहरू पनि कर्म कल्पको यो संसारको निर्मित हुने, त्यहाँबाट नष्ट भएर जाने, फेरि एकचोटि चाहिँ सबै खाली भएर जाने, फेरि कल्प सुरु हुने हो, त्यस्तो समयहरू आउँदो रहेछ नि त। हो, त्यस्तो एक दिन सबै आगो लागेर आगोबाट नष्ट हुन्छ अरे। अनि त्यसपछि बादल आउँछ, सबै आगो लागेपछि यो संसार के हुन्छ? खरानी हुन्छ। खरानी भएपछि के हुन्छ? फेरि आकाशमा बादल लागेर चाहिँ ठुलो ठुलो पानीको वर्षा हुन्छ अरे। यो पानीहरू यसरी वर्षा भएपछि कस्तो पानी कत्रो कत्रो छर्की जुन न्यासिङ जम्दा सोल्दा जम बाबा भन्ने छ नि त। पानी पनि कत्रो कत्रो पर्छ भन्दाखेरि हलोको जुवा हुन्छ नि, गोरुको घाँटी बनाउनु हलोको जुवा जत्रो पानी। सोल्दा भनेको चाहिँ त्यो हलो जोत्छ नि, हलो जोत्दाखेरि चाहिँ त्यो हलोको डाँठ हुन्छ नि, त्यो डाँठ जत्रो पानीहरू, यस्तो ठुल्ठुलो पानीहरू परेर चाहिँ यो पृथ्वी नै पुरै पानीले भर्छ नि होइन, पानीले भर्छ। अनि त्यसपछि के हुन्छ? फेरि हावा आउँछ, अनि हावाले चाहिँ त्यो पानीहरू ठाउँ ठाउँ ठाउँमा छुट्याएर, अहिले हिमाल पहाडहरू सबै के हो, अनि हावाले पानीहरू छुट्याएर चाहिँ त्यस्तो बनाएको रहेछ नि त हो। त्यसरी फेरि नयाँ युगको सुरु हुन्छ भन्छ नि त। अब त्यतिसम्म संसारको सबै प्राणीहरू के हुन्छ त भन्दाखेरि अब यो डर, आगो, पानी, हावा हुन्छ नि, यिनीहरूको डर चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि देवताको लोकमा पनि अब सामतेन सी भन्छ है, देवलोकमा सोमे खामके रूपलोक अरूपलोक छ नि त। मनुष्य लोकको माथि के छ? देवताहरूको रूपलोक छ। रूपलोकको माथि के हो? देवताहरूको अरूप लोक छ। अरूप लोकमा चाहिँ अनि सामतेन दाङबो, सामतेन नेबा, सामतेन सुम्बा, चारवटा समाधिको स्थानहरू छ। अब यो डर चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि तेस्रो समाधिसम्म चाहिँ आउँछ है, सामतेन सुम्बा भन्छ। सामतेन सुम्बासम्म चाहिँ यो डरहरू आउँछ। यो त्यो सामतेन सुम्बादेखि माथि अनि चौथो समाधि स्थानमा चाहिँ, देवलोकको चौथो समाधि स्थानमा चाहिँ यो डर चाहिँ आउँदैन हो। त्यतिन्जेल यो दस्तो आउने हुन्जेलसम्म सम्पूर्ण प्राणीहरू चाहिँ तल तलबाट अब सारेर जान्छ भन्छ नि, मर्दै यहाँबाट मर्दै फेरि माथि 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 हो, त्यो सामतेन शिव चौथो समाधि स्थानमा चाहिँ पुग्छ अरे सबैजना, त्यहाँ जम्मा भएर बस्छ सबैजना। त्यसपछि यो पृथ्वी ध्वस्त हुन्छ। ध्वस्त भएर फेरि नयाँ युगको सुरु हुँदाखेरि फेरि त्यहाँबाट बिस्तारै बिस्तारै तल आएर त्यहाँबाट फेरि सत्ययुग सुरु हुन्छ। मानिसहरू पनि 80,000 वर्ष बाँच्ने होइन, अनि बिना खनजोतको अब खानेकुराहरूदेखि लिएर मामा लोतो अनि मणिहरू त्यस्तोहरू पनि हुन्छ अरे कि। पहिला पनि यो लोकमा थियो अरे नि त, यहाँ पनि अब पहिला 80,000 वर्ष बाँच्थ्यो नि मान्छेहरू। त्यसपछि मान्छेहरूको कर्म क्लेश पापहरू बढ्दै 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 गएपछि अनि सबै कुराहरू लोप हुँदै अनि त्यसपछि फेरि मान्छेहरूको दुःखहरू सुरु भयो नि त। आयु पनि छोटो, रोग बिमार, खानेकुरामा चाहिँ सार नहुने, त्यस्तो खालकोहरू सबै भयो नि त। अब यहाँ जिग्मे फुन्चो रिम्पोछेले यहाँ एउटा श्लोक वाचन गर्नुभएको छ है। त्यो ग्याछे सातेन तोङसोङगी कोही बास थर मेता मेछु लुङसुङगी चिग्ना मेरे सुङगी टुपखाङ खिमदान रावा देन्दिला युतेम मेन्या सुल्लेसेस। त्यो ग्याछे वा सातेन, अब हेऱ्यो भने यो पृथ्वी त एकदम भयङ्कर, एकदम बृहत छ नि त होइन। नेपालबाट अमेरिकासम्म कति कति अब एकदमै टाढा हो नि त, त्यस्तो बृहतको ठाउँहरू। सातेन भनेको एकदम स्ट्रङ भन्छ नि, एकदम बलियो, एकदम दरिलो। जति पनि यो संसारको यो जुन क्षेत्रहरू छ है, तोङसुमगी कोइबा भनेको क्षेत्र बियोहरू, क्षेत्रहरू, त्यो सबै के हुन्छ? एक दिन थर अन्तिममा गएर मिता अनित्य हो यो सबै, यो संसार नै अनित्य हो। एक दिन गएर के हुन्छ? मे छु लुङसुङगी जिग्नास, यो सबै संसारहरू जति जे जस्तो भए पनि अन्तिममा गएर के हुन्छ? आगो, पानी, हावाले चाहिँ ध्वस्त नष्ट गर्नेछ अरे। नष्ट गर्छ भने तोङसुमगी जिग्ना मेरे सुङगी टुपखाङ खिमदाङ र एउटा प्रत्येक मान्छेको चाहिँ घर भन्नेहरू, मेरो यो ध्यान गर्ने स्थान हो भन्ने कुरो, त्यस्तो यो मेरो जग्गा जमिन भन्नेहरू सबै के हो? केही पनि सार छैन। हामीले त्यसमा माया, मोह, लोभ, मन, लोभ लालच गरेर अड्किरहनु पर्ने केही पनि सार छैन अरे कि। यसरी चाहिँ हामीले बुझ्नुपर्छ, एक दिन सबै ध्वस्त भएर जान्छ, सबै अनित्य हो। हो, यसरी अनित्यको भावना चाहिँ गर्नुपर्छ भन्नुपर्छ है। यसरी अनित्य भावना गर्नको लागि सिकाएको यिनीहरू। अब यो बाहिर पात्र रूपी अनित्य, अब भित्री रस रूपी प्राणीहरूलाई हेरे तापनि यो प्राणीहरू पनि सबै अनित्य हो। अब यहाँ तथागत गौतम बुद्ध हो नि त, बुद्ध जस्तो ज्ञान प्राप्ति गरेको बुद्धले पनि त यो संसार छोडेर जानुभयो होइन।
किन भन्दाखेरि उहाँले पनि हामी सबैलाई अनित्य हो, एक दिन मर्नुपर्छ भन्ने कुरा सन्देश दिएर जानुभयो नि हामीलाई, होइन? उहाँले चाह्यो भने त 1000 वर्ष पनि बाँच्न सक्छ नि बुद्ध त, किन भन्दा अमर आयु सिद्धि प्राप्त गरिसकेको हो नि त। तर पनि तपाईँ हामी जस्तो प्राणीहरूलाई, अज्ञानतामा अल्झिरहेको प्राणीहरूलाई चाहिँ अनित्यको भावना गर्नुको लागि, पुण्यको काममा चाहिँ अग्रसर हुनुको लागि, धर्ममा मन केन्द्रित हुनुको लागि, प्रेरित गर्नुको लागि चाहिँ उहाँले यस अनित्यको एउटा के भन्छ एउटा नाटक जस्तो देखाएर जानुभयो नि बुद्धले पनि, होइन? हो, त्यम्बा थुजे चाहिँ कुन्याङले दासु त्यम्बा बुद्धले पनि एउटा नृत्य गरेर जानुभयो नि हामीलाई, अनित्य हो, जीवन भनेको अनित्य हो। र अन्तिम पटक बुद्धले के शब्द वाचन गर्नुभएको थियो त भन्दाखेरि, अब यो बुद्धको सर्वश्रेष्ठ चेला हो, अब शारिपुत्र, मङ्गलपुत्र, चुम्बा भन्नेहरू, कुङ्गावा भन्ने टन्नै थिएन। अब उहाँ रुएर बस्नुभएको छ नि अन्त्यमा, यहाँ रुएर अब बुद्ध परिनिर्वाण हुँदाखेरि रुएर बस्नुभएको रहेछ नि उहाँको चेलाहरू है। अब बुद्धले के भन्नुभएको थियो अन्तिम शब्द? ङा नि योङसु न्याङले दाओ, अब म परिनिर्वाण लिनेछु। खेनम न्याङे माझे तिमीहरू मन नदुखाऊ, चित्त नदुखाऊ। दाङदेन डिमे छोगिल दुङ्गाले लाग्बे के बुझौँ। अब एउटा सुन्दर तलाउ, विमल तलाउ, यस्तो सुन्दर तलाउमा चाहिँ मभन्दा पनि सर्वश्रेष्ठ व्यक्तिको चाहिँ आगमन हुनेछ। गुरु रिम्पोछेको बारेमा उहाँले भविष्यवाणी गर्नुभएको रहेछ नि त, होइन? ङाले लाभे के बुझौँ, सुन्दर तलाउको बिचमा चाहिँ अनि कमलको फुलबाट चाहिँ मभन्दा पनि सर्वश्रेष्ठ व्यक्तित्वको चाहिँ आगमन हुनेछ। खेनम ङोर माझे चाहिँ तिमीहरू नरु भन्नुभएको छ नि बुद्धले उहाँहरू त्यो चाहिँ है। छेलो टाङमे थुम्ना यहाँ थामा सेबर चास। छेलो भने हाम्रो आयु चाहिँ असङ्ख्य एकदम लामो आयु भाँचे तापनि, अब उमेर, हाम्रो उमेर हुन्छ नि, धेरै उमेर लामो भाँचे तापनि एक दिन अन्तिममा गएर मर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले जानेराख भन्नुभएको छ नि त। थामा छेबर सेबर चास, होइन? छेलो टाङमे थुम्ना यहाँ थामा छेबर सेबर चास सुङने न्याङेला दाउ इत्यादि बुद्धले देशना गर्नुभयो र बुद्ध चाहिँ के गर्नुभयो? परिनिर्वाण हुनुभयो अरे। Then पाङदोक थर्सेन ग्यावा सेदाङ चाहिँ ठाङमावा लालाम काछोर दो जुङग्याङ छुल मिन्दा न्याङग्याङ दाछुर राङ तेम्बे पेदि याङ मिन्दा सलदेव सु गोचुङ। अब अहिलेसम्म इतिहासमा हेऱ्यो भने हैन, धन पाङदोक वास्तवमा अब ज्ञानहरू सबै त्याग्नुपर्ने कुरा, सबै कर्म क्लेश सबै त्यागिसकेको, बोध गर्नुपर्ने सम्पूर्ण धर्मको स्वभावहरू बोध गरिसकेको, त्यसरी पाङदोक त्याग्नुपर्ने त्यागेको, बोध गर्नुपर्ने बोध गरेको, त्यस्तो खालको चाहिँ अहिलेसम्म बुद्ध गेलवा अनि जिनपुत्रहरू बोधिसत्वहरू ढाङमावा असङ्ख्य आकाशको तारा जस्तै पाल्नुभएको थियो नि त अतीतको समयहरूमा, होइन? विगतको समयहरूमा चाहिँ है बुद्ध बोधिसत्वहरू, त्यसै गरेर ठुलो ठुलो अब सिद्धि प्राप्त गरेको गुरुहरू, अब तिब्बतको इतिहासमा हेऱ्यो भने, भारतको नालन्दाको इतिहासमा हेऱ्यो भने असङ्ख्य गनेर गर्न नसकिने आकाशको तारा जस्तै धेरै सङ्ख्यामा चाहिँ होइन बुद्ध बोधिसत्व गुरु महासिद्ध गुरुहरू पण्डितहरू धेरै पाल्नुभयो नि त। तर उहाँहरू सबै एक दिन के भयो? उहाँहरू सबै अनित्यको एउटा दर्शन देखाएर जानुभयो नि उहाँहरू सबै। अहिले कहाँ छ त उहाँहरू, होइन? सबैले के हो? सुनमित न्याङ दाछो रङ सबैले अनित्यको एउटा के हो दर्शन दिएर जानुभयो हामी सबैलाई। हो, यो उदाहरणहरूबाट पनि हामीलाई के सिक्न सकिन्छ भन्दाखेरि सबै अनित्य हो भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई सन्देश दिएर जानुभएको हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ अरे है। हो, अनित्य हो, एक दिन सबै जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ अरे। हो, त्यो भयो। अनि त्यसपछि अब यो तिब्बतको इतिहासमा हेऱ्यो भने अब यहाँ हेर्नु, यो भनेको अनित्य हो नि, तपाईँहरू हेर्नु नि होइन। यहाँ अब तपाईँहरू वरिपरि हुन्छ नि, तपाईँको घरको वरिपरि भएको रुखहरू होइन, सिङ्लो सालालुमा अब रुखहरूको पनि परिवर्तन छ नि त। अब ऋतुहरू अनुसार कहिले अब यो रुख बिरुवा फुल आउँछ, फेरि पात निस्किन्छ, फेरि त्यो सम्पूर्ण पातहरू पुरानो भएर तल झर्छ, फेरि रुख ठिङरिङ्ग पात पनि छैन फुल पनि छैन, त्यस्तो हुन्छ। यो सबै अनित्यको समय। अब अनि त्यसै गरेर यो हाम्रो वरिपरि रोपेको फुलहरू पनि हेर्न हामीले होइन, एक समयमा फुल उम्रिन्छ, एक समयमा सबै झरेर सकिन्छ। त्यसै गरेर अब चराहरू पनि होइन, बर्खामा एक ठाउँमा आउँछ, हिउँदोमा एक ठाउँमा फर्केर जान्छ है। खुजुकमा लोक्बा भनेको चाहिँ, खुजुक भनेको चाहिँ अब कोइल चरा चाहिँ यसरी अब तराईतिर फर्केर गएको जस्तो। दोर्जे छेटो डलवास, साङ्बो लामा डलवास। तपाईँ हामीले यत्रो गुरुहरू देखाउनु भयो, गुरुहरूबाट अभिषेक लिनुभयो, ज्ञान शिक्षा लिनुभयो, त्यो गुरुहरू पनि एक दिन अनित्य भएर गएको नि त। कति कति गुरु गइसक्यो अनित्य भएर भित्र जानुभयो, कति गुरुहरू अझै पनि बाँकी छैन। सबै छुटेर जान्छ नि हामी होइन, एक दिन सबै अनित्य हो नि त।
बुद्धले भन्नुभएको जस्तो के अरे दिव्य थामन हरेक मिलनको अन्त्य चाहिँ बिछोडमा हुन्छ। तपाईँ यो जीवनमा जो जति मान्छेहरू भेट्छन् त्यो सबै एक दिन छुटेर जानुपर्छ हामी है। मिलनको अन्त्य बिछोडमा हुन्छ। अनि जन्मको अन्त्य केमा हुन्छ? मरणमा हुन्छ। साँचेको सबै कुराहरू सकेर अन्त्य हुन्छ है। अनि थोबै थाम्ने मर्त्यो तपाईँले सरकार अब जस्तै नाम, इच्छा, प्रतिष्ठा भन्नेहरू यो लौकिक धर्महरू, लौकिक पदहरू जति प्राप्त गरे पनि त्यसको अन्त्य एक दिन तल पतन भएर अन्त्य हुन्छ अरे कि। हो, त्यसै कारण एक दिन आफूले जिन्दगीभरि उपदेश लिएको गुरुहरूबाट पनि छुटिनुपर्छ अथवा गुरुहरूले हामीले छोडेर जान्छ। त्यसै कारण धोर्जे छेटो दण्डवास, जिन्दगीभरि सँगै यात्रा गरेको अब धर्ममित्रहरू उहाँहरू पनि एक दिन छुटेर जान्छ हामीबाट होइन। त्यसै गरेर अन्तिममा गएर आफू एक्लै बाँकी रहने त्यस्तो समय आउँछ अरे। राइनी चुपर लुबे दुसी वास। हो, यो कुराहरूबाट पनि जीवन भनेको अनित्य हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ अरे क्या। यहाँ भनेको छ नि होइन, मेन्दोक चितोक थम्चे कम्बास। अब रुखहरू, बिरुवाहरू, फुलहरू सबै सुकेर गएको। साङ्पो लामा दिदान दुई मिडल छुङ्गेन दुई ठल भन्ने। अब राम्रो गुरुहरू, राम्रो कल्याण मित्रहरूसँग सधैँ बसेर धर्मदेशना सुन्छु भन्ने हाम्रो इच्छा त छ नि त, तर त्यो इच्छा अनुसार हाम्रो जीवनमा कहिले पनि हुँदैन। किन भन्दा एक दिन सबै छुटेर जानुपर्छ। जिन्दगीभरि प्रवचन धर्मदेशना राम्रो सुन्ने गुरुहरू पनि यस भन्न खोजेको चाहिँ अनित्यको संज्ञा गर्नुपर्छ कुरा है। अब हामी गुरुहरूबाट धर्मदेशना सुन्छ। अब अतीतको दिनहरूमा पनि कति राम्रो राम्रो गुरुहरू पाल्नुभयो नि त, ठुल्ठुलो रिम्पोछेहरू, सिद्धि प्राप्त गरेको गुरुहरू, उहाँहरू पनि अब छोडेर जानुभयो होइन। धाम्बे टोसाङ नाम दाङ दुई दाउ मिन्टल ढोकपर दुई ग्याङ डल। अब राम्रो राम्रो तपाईँहरूको पनि अब धर्म साधना गर्ने बेलामा साथीहरू छ नि त होइन, धर्ममित्रहरू, उहाँहरूसँग सधैँ धर्मदेशनासँगै साधना गरौँ सोच त आउँछ नि हाम्रो मनमा, तर सोचेको जस्तो हुँदैन, सबै एक दिन छुटेर जानुपर्छ अरे, निश्चित रूपमा छुट्छ है। मिडल ढोकबर दुई ग्याङ डल नेबे धेरै निन्ने चम्बे गएको ढलमे देछेन लुङदु डोरे क्यान्स ए डोरे। यो शब्दहरू चाहिँ कसले वाचन गर्नुभयो भन्दाखेरि लोङछेन रबजम, निङमा परम्पराको चाहिँ एकदम सर्वश्रेष्ठ गुरु है, महापण्डित उहाँ लोङछेन रबजमले चाहिँ वाचन गर्नुभएको शब्द हो। त्यही कारण अब सबै अनित्य हो भने हामीले बुझेर चाहिँ अब आजैबाट के हो, चम्बे गएको थियो मेहनतको चाहिँ कवच लगाएर, चम्बे गो भनेको चाहिँ मेहनतको कवच लगाएर, कवच लगाएपछि एकहोरो मेहनत गर्नुपर्छ भन्ने कुरा हो। धर्मको मार्गमा चाहिँ आफूले मेहनत गर्नुपर्छ, समयलाई खेर फाल्नु हुँदैन, अलिकति भयो भने दिनको होइन, नचाहिँदो कुरामा समय खेर फाल्नुभन्दा बरु अलिकति पुण्यको काममा चाहिँ समय बिताउनुपर्छ भन्ने कुरा हो है। धेरै नै चम्बे गएको थिएँ ढलमे देख्छ ढोरे ढोरे रेन। अब चाहिँ आजैबाट यो सबै अनित्यको तथ्यहरू बुझेर चाहिँ अनि मेहनतको कवच लगाएर चाहिँ अनि एक दिन सुखावती भुवन बुद्धको क्षेत्रमा पुग्नुको लागि चाहिँ अब कोसिस गर्ने समय, मेहनत गर्ने समय चाहिँ आएछ भन्ने कुरा हो है। यो चाहिँ छुजु जिग्मे फुन्चो रिम्पोछेले वाचन गर्नुभएको रहेछ। लामा छोक्दा मेन्टल ठोक्दै चिक यो मेच मन्सा लेखी कोही सुसिङ दौने। अब गुरुसँग सधैँ धर्मदेशना सुन्ने र गुरुसँग गुरुको छत्र छायामा सधैँ हिँड्न त मन छ नि, तर के गर्नु, पहिला जुनीको कर्मले गर्दाखेरि लेखेको लेखान्त भन्छ नि, हाम्रो कर्मको लेखान्त कसैले पनि रोक्न सक्दैन अरे होइन। खुजुक मनला ढोकान धुवादाङ सुम्बेस। अब यो खुजुक कोइल भन्ने चरा चाहिँ अब बर्खामा चाहिँ यता आउने, हिउँदोमा चाहिँ अब तराई मधेस भागतिर चाहिँ फर्केर जाने एउटा छ इन्डियामा है, भारतमा हो। त्यस्तै यो जस्तै अनित्यहरूमा दोर्जे छेचो त्यहाँ ढल्ने मिल्न। अब हाम्रो धर्म देशना सुन्ने साथी, सँगै धर्म साधना गर्ने साथीहरू पनि अनि एक दिन छुटेर जान्छ, त्यो निश्चित हो, त्यस्तो होइन र भन्ने हामीलाई चाहिँ सोध्नु भएको छ उहाँले है। हो, यसरी चाहिँ अनित्यको भावनाहरू गर्नुपर्छ भन्ने कुरा हो। अब यहाँ तिब्बतको इतिहासमा हेरे तापनि यहाँ मार्पा गुरुको एउटा यहाँ छ हो, यहाँ हो, यो उपदेश एकदम राम्रो छ नि होइन। मार्पा गुरु, यो मार्पा गुरु हो, मिलारेपाको गुरु मार्पा है। अनि उहाँको छोरा चाहिँ सानैमा बित्नुभयो नि त, मार्पा गुरुको छोरा धर्मादोदे, छोराको नाम चाहिँ धर्मादोदे हो। अनि यहाँ अब मार्पा गुरुको श्रीमती यहाँ रुएर बसिरहनु भएको छ धङ्मेमा है। मार्पा गुरुको श्रीमतीको नाम धङ्मेमा, उहाँ चाहिँ मार्पा लोचावा। अनि यहाँ छोराको लास चाहिँ यहाँ जलाएको छ नि त हैन, यहाँ पुर्खाङ बनाएर यहाँ क्रियाघर बनाएर यहाँबाट जलाएको छ नि छोराको लास। अब अन्तिम पटक अनि मार्पा गुरु आफ्नो स्वयं पनि अन्तिममा धेरै वैराग्य भएर चाहिँ अनि यो परेवाको शरीरमा चाहिँ उहाँको चित्त प्रवेश गरेर चाहिँ अनि इन्डियामा पाल्नुभयो नि त हैन मार्पा गुरु। त्यो बेलामा मार्पा गुरुले दिनुभएको उपदेश यो हैन, के उपदेश दिनुभएको छ भन्दाखेरि सेर्ने साबे सेनोर्दाङ टाबे फुलबे नालु न बु दोन्दे दोन्दो पेला ज्ञान दोन्दे होसर कि इङसुसे भन्नुभएको छ है। सेर्ने साबे सेनोर्दाङ, हामीले धेरै लोभ गरेर कन्जुस गरेर जम्मा गरेको खानेकुराहरू धनहरू भन्नुभएको छ है। टाबे फुलबे नालु न र अब मार्पा लोचावा गुरुको चरणमा धेरै अब लामाहरू चाहिँ शिक्षा दीक्षाको लागि आउँदाखेरि चाहिँ अनि गाई बाख्रा वस्तुहरू चढाउँदो रहेछ नि त मेरो मार्पा गुरुलाई हैन। ओ ढाबाहरूले अब शिष्यहरूले चढाएको अनि यो वस्तुभाउहरू बु दोधे दोन्दो पेला लागि आफ्नो छोरा दोधेको लागि हामीले सोचेर जम्मा गरे तापनि है दोधे होसर कि इङसुसे, अब हाम्रो छोरा चाहिँ के भयो, होसर के भन्छ प्रभास्वरको धातुमा चाहिँ विलिन भयो हाम्रो छोरा है। बुद्ध होसर इङसुसे भन्नुभएको चाहिँ हाम्रो छोरा चाहिँ के हो, प्रभास्वरको स्वरको धातुमा के विलिन भयो। नरधामे साहो तेल, अब हाम्रो यो सबै धन सम्पत्ति यो वस्तु भावहरू यो के भन्छ लोभ लालच गरेर जम्मा गरेको सम्पत्तिहरू सबै के जस्तो भयो भन्दाखेरि साहोक तेर धङ्डा जमिन मुनिको चाहिँ मालिक नभएको निधि जस्तै भयो अरे है। छुक धामे पाङ्खे रिदा डा, अब हामीसँग भएको वस्तुभावहरू नि के हो, मालिक नभएको जङ्गलको जनावर जस्तै भयो अरे। नर छग्या छेम्पो तोबा दे छोग्योङला छेदन, त्यसकारण हामीले हाम्रो सबैभन्दा ठुलो धन भनेको के रहेछ भन्दाखेरि छग्या महामुद्रा हामीले चाहिँ साधना गरेर महामुद्रा चाहिँ हामीले बोध गर्न सक्यो भने, महामुद्रा भन्नु अब शून्यता भनौँ न, तपाईँलाई बुझ्दैन होला, शून्यता चाहिँ हामीले बोध गर्न सक्यो भने छोग्योङला छेदन मिल्दैन, चाहे वस्तु बाबु नपाले पनि हुन्छ, बरु सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो, महामुद्राको साधना गरेर हामीले चाहिँ सिद्धि प्राप्त गर्नुपर्ने रहेछ कुरा हो। कुनला जिम्बा थोङसे धम्यामा, त्यही कारण हाम्रो यो कुनै सार नभएको छोरा धन सम्पत्तिहरू सबैलाई दान गरेर धम्मेमा धम्मेमा आफ्नो श्रीमतीलाई भन्यो भने बुइ न्यान्या साङसो धम्मेमा, यस्तो गर्यो भने चाहिँ छोरा बितेको जुन छोराले छोडेर गएको जुन हाम्रो मनमा एउटा दुःख छ त्यो दुःख पनि अलिकति कम हुन्छ, त्यो दुःख पनि निवारण हुन्छ धम्मेमा भनेर चाहिँ आफ्नो श्रीमतीले उपदेश दिनुभएको छ नि त होइन मार्पाले। फायुल बेसार कि खाङसिङ दा मिले चिकबे साखरा बुद्ध दे दिन्दु गिला। अब हाम्रो गाउँमा एउटा घर बनायो होइन, हामीलाई मार्पा गुरुले घरहरू बनायो नि त, घर बनायो, बस्ने ठाउँ बनायो, खेतहरू जोड्यो होइन। हो मिले चिकबे शाखा मान्छेद्वारा चाहिँ बनाएको चाहिँ माटोको घरहरू साखरा बुद्ध दे दिन्दु किन हामीले सबै छोराको लागि गरेको हो अरे है। खर दामे ढिसाइ ढोकेर अब हाम्रो घरहरू पनि के भयो, मालिक नभएको गन्धर्वको नगर जस्तै भयो अरे। अब यो घरहरू पनि यो नदोङ ग्युमर तोबादे झिन्टेले जेदेन मिन्दु उपास। अब सबभन्दा महत्त्वपूर्ण के हो, यो नदोङ ग्युमर तोबादे। अब हामीले चाहिँ यो सम्पूर्ण हामीले देखेको कुराहरू सम्पूर्ण घर छोरा सबै के हो, नङतोङ शून्यताबाटै प्रकट भएको हो र शून्यतामै विलिन भएर जान्छ यो संसार। मानिस घर हुन्छ नि सम्पूर्ण कुराहरू कहाँबाट प्रकट हुन्छ, शून्यताबाट प्रकट हुन्छ र अन्तिममा शून्यतामै विलिन भएर जान्छ। सबै के हो, मायाजाल जस्तो हो। हो यो कुरा चाहिँ बोध गर्न सक्यो भने झिन्टेला चेतन मितु बेस मेरो तेरो भनेर हामीले लोभ लालच गर्नुपर्ने कारण केही पनि छैन रहेछ। खर्की जिम्बा बोर्चे धाङमे मास, त्यही कारण घरप्रतिको माया मोह त्याग धाङमेमा भनेर चाहिँ उहाँको श्रीमतीको नामले पुकारेछ नि त। खर्की जिम्बा घरको एउटा जुन आत्मा मेरो घर भन्ने एउटा जुन हाम्रो मनमा एउटा बलियो मोह एउटा अट्याचमेन्ट छ नि त, एउटा के भन्छ हो त्यो त्याग धाङमेमा बुए न्याङ्गे साङसो धाङमेमा। यस्तो गऱ्यो भने चाहिँ हाम्रो छोरा गुमाएको जुन मनमा एउटा पिर एउटा दुःख छ त्यो पनि निवारण हुन्छ धाङमेमा भनेर चाहिँ होइन मार्पा लोचावा गुरुले अन्तिम पटक आफ्नो श्रीमतीलाई चाहिँ दिएको उपदेश हो है। उहाँहरू पनि त अब एउटा अहिले सोच्दाखेरि सपना जस्तो लाग्छ नि त होइन, एउटा अब इतिहास त हो, तर हामीले नदेखेपछि एउटा काल्पनिक जस्तो मात्रै होइन थियो भने मात्रै, सबै हेऱ्यो भने शून्य। अब यो मिलारेपा हो, मिलारेपा है, तपाईँलाई थाहा छ नि मिलारेपा। अब मिलारेपाले पनि आमाको लागि होइन, घर त्यागेर गएर अब धेरै दुःख कष्ट गर्नुभयो नि त। तर उहाँले जुन आमाले पठाएको, आमाले के को लागि पठाएको, जुन त्यो ज्ञान चाहिँ जुन अब तन्त्र मन्त्र कालो जादुहरू जुन थियो है, त्यो प्राप्त गरेर आउँदाखेरि चाहिँ अनि सबै बितिसकेको जस्तै यहाँ भनेको छ नि त। फायल गुङथाङ क्याङा चा, अब यो डाँडाहरू पनि सबै घाँसहरू सुकेर चाहिँ एकदम खर्रो भएको होइन। सोसिङ होरमा उहाँको खेत हो यो, त्रिकोण त्रिशूल आकारको खेत छ। कोन्चेक धुम उहाँले चाहिँ के हो, कोन्चोक चेक्पा भन्ने एउटा पुस्तक बोक्नु भएको छ पछाडि, हातमा आमाको हट्टी लिनुभएको छ, आमा रूपा आमाको हट्टी है। उहाँ चाहिँ के भन्दाखेरि अब आमालाई भेट्न आउँदाखेरि आमा चाहिँ अब बितेर हुन्छ नि, धेरै समय बितिसकेको त्यस्तो हुन्छ नि त। आमा भेट्न आउँदा अब घरहरू पनि यहाँ सबै डलेछ, खम्बाहरू डलेछ होइन, खेतहरू पनि त्यतिकै अब झारहरू उम्रेछ होइन। आमा पनि मरेर चाहिँ लास उठाउने मान्छे नभएर हट्टी मात्रै यसरी अब घरभित्र पानीहरू चुहेको, किताबहरू पनि सबै भिजेको त्यस्तो हुन्छ नि त है धुङ्केमा। त्यो बेलामा चाहिँ मिलारेपाले एउटा अनित्यको गीत गाउनुभएको छ है। यहाँ जे मिलाले गीत गाएको, अनित्यको गीत गाएको उहाँले। जे मिक्यो कि ङो थुजे जेन डाग्युर मार्पे कालोङ से फाइल दुगे चनारो मिता ग्योमे लोबेन चुङ्स। जे मिक्यो कि ङो थुजे चेन्स, जे मिक्योको चाहिँ जे मिक्यो दोर्जे भन्छ नि त। हो, जे मिक्यो बा अब काग्यु परम्पराको अब गुरुहरू छन् दोर्जे छाङजेन दा उहाँहरूबाट, अनि उहाँको स्वभाव करुणावानको ढाक्युर दोभाषी लोचावाको चाहिँ अब मार्पा लोचावाको चाहिँ मार्पा चाहिँ उहाँको गुरु हो नि त। कालुङसिन उहाँको उपदेश अनुसार फाइल दुगे चोनारू गाउँ चाहिँ के हो, दुईके चोनास मारहरूको चाहिँ जेलखानामा चाहिँ अनि मिता घिमे लोबेन चुङ। उहाँ आउँदाखेरि चाहिँ यो जुन अनित्यको कुराहरू उहाँले देख्नुभयो नि त, त्यो चाहिँ उहाँको लागि एउटा गुरु जस्तै भयो अरे क्या। जुन हामीले अनित्यको भावना गर्छ नि त, अनित्यहरू कुराहरू देख्छ नि त, र हामीले बोध गर्छौँ, त्यो नै तपाईँको लागि गुरु हो अरे। हो, मिता घिमे लोबेन चुङ है, मायाजाल अनित्यले चाहिँ मलाई चाहिँ एउटा पाठ सिकायो। अनित्य चाहिँ मायाजाल चाहिँ मेरो लागि एउटा गुरु जस्तै भयो भन्ने कुरा हो। ताङपो फायो चाना भुङ्गा मेस, पहिला बुवा हुने बेलामा म छोरा थिएन अरे है। बुयो चाना फाया मेस, फेरि छोराको जन्म भएर छोरा आउँदाखेरि चाहिँ बुवा पनि छैन अरे। उहाँ सानोमै बुवा बित्नु भयो नि त मिलारेपाको है। भुयो चाना फाया मे निका जम्नु निङबो मे, यो संसारमा बुवा छोरा दुइटै भए पनि केही पनि सार छैन अरे। बुङ्गा निङबो लाचो, अब छोरा म चाहिँ के हो, सबभन्दा महत्त्वपूर्ण सबैभन्दा सार चाहिँ म धर्म गर्छु, छ्यो गर्छु भनेर चाहिँ ढाकर तासो गोम्दो, ढाकर तासो भन्ने ठाउँमा चाहिँ म साधना गर्न जान्छु, ध्यान भावना गर्न जान्छु भनेर चाहिँ होइन। मायो चाना बुङ्गामे, आमा हुँदाखेरि म छोरा छैन अरे आमासँग होइन। भुङ्गा लेप्से मागेन घुम, छोरा म फर्केर आउँदाखेरि आमा बितिसके अरे। निका जम्ना निङबो मे दुइटै भए पनि केही सार छैन यो संसारमा है। भुङ्गा निङबो लाचो, म छोरा बरु धर्मको साधना गर्छु। ढाकर तासो गोम्दो ढोस, ढाकर तासोमा चाहिँ म साधना भावना गर्न जान्छु। सिङमो यो चाहिँ मेबो मेस, बहिनी हुने बेलामा दाइ म छैन अरे। मेबो लेप चाहिँ सिङमो ख्यार, दाइ म फर्केर आउँदाखेरि बहिनी जताततै अब हुन्छ नि, अब के भन्छ घुमेर हिँडेको जताततै, बहिनी पनि कहाँ गयो गयो अब घुमेर होइन। ख्यार भनेको चाहिँ अब ढुलेर कहाँ कहाँ पुगेको थाहै छैन। निका जम्नु निङबो मे दुईजनै भए पनि केही पनि सार छैन यो संसारमा है। भुङ्गा निङबो लाछो छोरा म अब धर्मको साधना गर्छु। ढाकर तासो गोम्दुटो, ढाकर तासो भन्ने ठाउँमा चाहिँ म साधना गर्न जान्छु, भावना गर्न जान्छु। धाम्छो यो चाहिँ शब्द मेस, मसँग धर्म हुँदाखेरि चाहिँ मैले सेवा गर्न पाएन है, बुवा आमालाई आमालाई सेवा गर्न पाएन त, उहाँ धर्म साधना गर्दै थियो मिलारेपा। त्यो बेलामा आमालाई चाहिँ शब्द गर्न सकेन, आमाको कृपाहरू गुणहरू तिर्न सकेन। शब्दको लेप चाहिँ थिक्बे धुम, अब आमाको सेवा गर्छु भनेर आउँदाखेरि चाहिँ घरहरू सबै चुहिसक्यो, आमाहरू बितिसक्यो, त्यस्तो अवस्थामा आइपुग्यो। निका जम्नु निङबो मे दुइटै भए पनि केही सार छैन। बुङ्गा निङबो लाचो, अब छोरा म धर्मको साधना गर्छु। ढाकर तासो गोम्दो ढोस, ढाकर तासोमा चाहिँ ध्यान भावना गर्न चाहन्छु। खाङपा यो चाहिँ धापो मेस, घरहरू हुँदाखेरि चाहिँ मालिक छैन अरे। खाङपा यो चाहिँ धापो मे, घर हुँदाखेरि मालिक छैन। धापोले चाहिँ खाङपा रल, मालिक आइपुग्दाखेरि घर पुरा भत्किसक्यो। निका जम्नु निङबो मे दुइटै भए पनि केही सार छैन। भुङ्गा निङबो लाचो, छोरा म अब धर्मको साधना गर्छु। ढाकर तासो गोम्दुटो, ढाकर तासो भन्ने ठाउँमा चाहिँ म ध्यान भावना गर्न चाहन्छु। सोसिङ यो चाहिँ धापो मेस, अब खेत, अब हाम्रो अन्नबाली रोप्ने खेत हुँदाखेरि चाहिँ मालिक छैन अरे। धापो लेप्छ झाके छुट, मालिक आउँदाखेरि खेतमा सबै झार उम्रिसक्यो अरे। निबो जम्नु निङबो दुइटै भए पनि केही सार छैन। भुङ्गा निङबो लाचो, छोरा म के हो सार धर्मको साधना गर्छु।
ढाकर तासो घुम दुटो ढाकर तासो भन्ने ठाउँमा चाहिँ के हो, ध्यान साधना गर्न जान्छु, भावना गर्न जान्छु। फा ढिन्चेन मार्पा लोचावा टाङ रिठो सिम्बर फा ढिन्चेन कृपालु मेरो बुवा समान अनि मार्पा गुरु लोचावा टाङ रिठो सिम्बर, म एउटा भिखारी चाहिँ अनि सधैँ हिमाल पहाडमा साधना गर्न सक्ने त्यस्तो रूपमा चाहिँ तपाईँले मलाई आशीर्वाद दिनुहोस्, त्यस्तो रूपमा चाहिँ म साधना गर्न सक्नको लागि तपाईँले मलाई चाहिँ अधिष्ठान गर्नुहोस् भनेर चाहिँ मार्पा गुरुलाई चाहिँ पुकारेको है। अब यिनीहरूबाट नै अनित्यको भावना गर्न सक्यो नि त, सबै अनित्यको भावना गर्न लाग्यो। अब यहाँ हो यो पनि एउटा अनित्यको उदाहरण दिनुभएको छ। हो, अब यो एउटा चुइने भाँडा हो है। चुइने भाँडाबाट चाहिँ तपाईँले पानी भरिहालेर राख्यो भने चुहेर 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 यो पानी चाहिँ सकिन लागेको छ। छुदी साबासिन चेसेबा, हाम्रो आयु पनि त्यसरी सकिरहेको छ अरे। आज भन्यो भोलि भन्यो होइन, महिना बित्छ, दिन बित्छ, वर्ष बित्छ, तर हेऱ्यो भने हाम्रो आयु त सकिँदै गइरहेको छ नि त, दिन बित्यो महिना बित्यो। त्यसरी नुम्से मर्मे अब के भन्छ, तेल सकेको चाहिँ दीप जस्तो छेमे जस्तो हो नि त। तर पनि यो बुढो मान्छे, यो बुढो भएको छ, तर पनि उसले के गरेको छ, ऊ चाहिँ छेदीलाई यो जुनीको लागि मात्रै सोचिरहेको छ। उसले घर जोड्ने, खानेकुरा खाने, यत्तिकै अब समय बर्बाद गरिरहेको छ। केजिक रेरेसन छिदा सिन्जे छौ सुन्यो र एक एक क्षण चाहिँ ऊ चाहिँ के भइरहेको छ, हो एक एक क्षणमा ऊ चाहिँ मरणसँग नजिक हुँदै जाँदैछ है। हो, त्यही कारण तर पनि उसले अनित्यको भावना गर्न जानेको छैन। अहिले पनि मेरो घर, मेरो खानेकुरा यस्तैमा भुलिरहेको छ। यहाँ भनेको छ नि, गोए टाकर घिलु गोपो ग्याम्बो लो माङ्बो दुख्छु हिल कोमे पेन्नुमसे मर्मे पेदारा डिक्सिन सी भर्दो लामज्याक डुब्रेन नि मिनम। गो काकर डुलु गोबो ग्याम्बो, गो टाकर कपाल पुरा फुलिसक्यो है। घिलु गोबो ग्याम्बो भन्नु अब शरीर पनि अब कमजोर भइसकेको बुढो बुढो मान्छे। लो माङ्बो दुख्छु हिल कोमे, धेरै वर्षको चाहिँ योजना बनाइरहेको छ उसको मनमा। त्यो चाहिँ के हो, धेरै समय, धेरै लामो समय बस्छु भन्ने खालको चाहिँ एउटा मनमा चाहिँ एउटा उसले योजना बनाइरहेको छ कोहीमा। तर हामीले के बुझेको छैन, त्यो बुढोले के बुझेको छैन, खेन्नुमसे मर्मे पेदाला ढिक छ, तिमी चाहिँ तेल सकेको बत्ती जस्तो हो, कुन बेला नेप्छ नेप्छ निश्चित छैन, त्यो कुरा चाहिँ तिमीले बुझेको छैन अरे। त्यही कारण सी बर्दो लामज्याक टुक्रेन मिस्टेक मिन्नम। अब हामी तिमीले चाहिँ मर्दाखेरि बर्दोमा काम लाग्ने खालको एउटा बाटो बनाउनु पर्दैन र भनेर चाहिँ एउटा उपदेश दिएको जस्तो है। हो, त्यसरी यो उदाहरण दिएको नि त। पटो रुम्बोचेले पनि के भन्नुभएको छ, ཚེ ནི ཉི་མ་བཞིན་དུ་ཕར་ཕར་འགྲོ། འཆི་བདག་གྲིབ་ནག་བཞིན་དུ་ཚུར་ཚུར་འོང་། ད་ནི་ཚེ་ལ་ཉིན་བརྒྱའི་གྲིབ་སོ་ཙམ भन्नुभएको छ नि त। हाम्रो आयु चाहिँ के हो, ཚེ་ནི་ཉི་མ་བཞིན་དུ་ཕར་ཕར་འགྲོ། घाम जति उता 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 जान्छ, छाया त्यो नजिक नजिक आउँछ नि। हाम्रो आयु चाहिँ, हाम्रो जीवन चाहिँ घाम जस्तो उता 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 जाँदैछ अरे। हाम्रो मृत्यु चाहिँ छाया जस्तै यता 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 नजिक आउँदैछ अरे। अब बाँकी रहेको पनि के हो, डुब्न लाग्यो घाम जस्तो है। हो, त्यस्तो अब हाम्रो जीवन भनेको त्यस्तो एकदम अनित्य हो। त्यो अनित्यको संज्ञा गर्नु पऱ्यो। अब यहाँ यो मान्छे मरेछ नि त। अब अनित्यको उदाहरण हो नि यिनीहरू। नाम्खे लोक, अब आकाशको बिजुलीहरू चम्किन्छ त्यो जस्तै हो, एकदम एकछिन मात्रै भन्ने कुरा हो। लाखाइ नाबुन भन्नुको अब डाँडामाथिको तुवालो, डाँडामाथिको तुवालो अहिले छ अहिले छैन नि होइन, तपाईँहरूलाई थाहा हुन्छ नि। चाखाइ सिल्पा भन्नु घाँसमाथिको शीत जस्तो, त्यो घाँसमाथिको शीत चाहिँ अहिले छ अहिले छैन। अनि डिलबाट लड्न लागेको रुख जस्तो, लडेछ नि रुख होइन। यहाँ गुरु रिम्पोछेको शब्दहरू यहाँ राख्नुभएको छ। ལུས་འདི་མི་རྟག་དབྱར་ཁའི་སྡོང་པོ་འདྲ, यो शरीर चाहिँ अनित्य हो नि। उदाहरण राख्यो भने डिलबाट खस्न लागेको रुख जस्तो हो अरे है। डिलबाट खस्न लागेको रुख कुन बेला ढल्छ निश्चित छैन नि त। དབུགས་ནི་མི་རྟག་ལ་ཁའི་ན་བུན་འདྲ, हाम्रो सास प्रश्वास नि, हामीले जुन सास फेर्छ नि त्यो सास पनि अनित्य हो नि। उदाहरण राख्यो भने लाखाइ नाबुन, डाँडामाथिको चाहिँ अनि तुवालो जस्तो हो नि, अहिले छ अहिले छैन है। ཡིད་ནི་མི་རྟག་ནམ་མཁའི་གློག, हाम्रो यो मन पनि अनित्य हो नि। उदाहरण राख्यो भने बिजुली चम्केको जस्तो, अहिले छ अहिले छैन। ཚེ་འདི་མི་རྟག་རྩྭ་ཁའི་ཟིལ་པ, यो जुनी पनि अनित्य हो नि। उदाहरण राख्यो भने घाँसमाथिको शीत जस्तो हो भनेर अनि गुरु रिम्पोछे यसरी उदाहरण राख्नुभएको छ है। यहाँ एउटा मान्छे मरेर चाहिँ एउटा बत्ती बालेर राखेको छ नि त। अनि घरहरू सबै यहाँ पुरानो भएर गइसक्यो है, घाँसहरू शीतहरू सबै उदाहरण दिएर यहाँ राखेको छ नि त। त्यसरी चाहिँ अब हामीले अनित्यको चाहिँ भावना गर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरेर अब རྩིག་པའི་མཁར་མི་རྟག་པ, अब हामीले बनाएको घरहरू पनि अनित्य हो है। जिन्दगीभरि दुःख गरेर घर बनाउँछ नि बस्नको लागि, अब चाहिनु त चाहिन्छ, तर धेरै मेरो घर मेरो घर भने त्यसमा अल्झिएर बस्यो पनि हुँदैन अरे क्या। हो, त्यसरी अब यहाँ घरहरू सबै यहाँ घाँस उम्रेर यस्तो हुन्छ नि, अनित्य हो नि त, होइन? अब रुखको पातहरू झरेछ। थोजी चेन्जी जुबे खाङसाङ दिने माङपो मेत्यान घ्याङरल जेमे फुङबोरु दुबे। अब हामीले एकदम राम्रो, एकदम रङ राम्रो लगाएको घरहरू होइन, एकदम महँगो महँगो घरहरू मिथेन घ्याङरल जेमे फुङबोरु दुब, एक दिन यो सबै ढलेर जान्छ अरे। उदाहरण राख्यो भने के हो, बालुवाको थुप्रो जस्तो अरे है, बालुवाको थुप्रो जस्तो यो घरहरू पनि। नाङसु देला तक्जे सेमो कि त न्यामगा नेला छाक्सेन लोबोरु गिरौँ। अब राम्रोसँग यो अनित्यको भावना एकचोटि गर न रे, परीक्षण गर न, यो सबै कस्तो अनित्य रहेछ। त्यो अनित्य भएको परीक्षण गर्यो भने चाहिँ अलिकति लोभ लालचमा चाहिँ अलिकति मन चाहिँ त्यहाँबाट फर्किन्छ कि भन्ने कुरा हो है। हो, यहाँ उदाहरण दिनुभएको छ। त्यसै गरेर अब यहाँ अर्को पनि उदाहरण दिनुभएको छ। अब यो चाहिँ अब हाम्रो जीवनमा आउने जीवन सङ्गिनीहरू भन्छ नि त, मिलारेपाको यो उपदेश हो है। ठोक दाङबो तेमो लामो सेखामास। अब हामीले अब मेरो बुढी होइन, मेरो बुढा भनेर चाहिँ सुरुमा माया गर्छ नि त, लौकिक माया हो नि त यो, एकअर्कालाई माया गर्ने, अब जीवन साथी भनेर भन्न खोज्ने। सुरुमा के हुन्छ, ठोक दाङबो साथी चाहिँ पहिलो सुरुमा चाहिँ लामो सेखामा देवी, एकदम मुस्कानयुक्त देवी जस्तै हुन्छ अरे सुरुमा। जो भयो भने नयाँ नयाँ, अब नयाँ नयाँ बेलामा चाहिँ ताबे दोङला छोग्यो जति हेऱ्यो पनि हेऱ्यो हेरौँ लाग्ने, कहिले जति हेऱ्यो पनि प्यास नमिल्ने हुन्छ अरे सुरु सुरुमा। जीवनमा हुन्छ नि, सम्बन्धमा बाँध्ने कुराहरू हो यो। बर्दु सिमो रोमिङमा र बिचमा चाहिँ के हुन्छ, त्यो चाहिँ राक्षसको आँखा जस्तो ठुल्ठुलो आँखाले हेर्छ। फर्जी लम्ना छुर्ने गोल, उता एकचोटि भन्यो भने यता दुईचोटि गाली गर्छ अरे हामीलाई, उता एक गाली गर्छ, यता दुईचोटि गाली गर्छ। टाला छना हिपा जुस। अनि हामीले रिस उठेर कपालमा समात्यो भने हाम्रो घाँटीमा समात्न आउँछ अरे। युबे ग्याम्ना सर्वोछर्स। अब हामीले उता लट्ठीले हिर्कायो भने यता के गर्छ, डाडु पन्युले हिर्काउन आउँछ अरे। थामर रावा थामर भागिन सोमेमा सिमो धामी सेमला सेन्स। र अन्तिममा अब सँगै अब लडाइँ झगडा गरेर जे जे गरेर हुन्छ, अब आफ्नो जीवन त सँगै बिताउनु पऱ्यो। र अन्तिममा बुढाबुढीको अवस्थामा जस्तै दाँतहरू सबै झरे पनि कस्तो हुन्छ, आँखा चाहिँ राक्षसको जस्तो ठुल्ठुलो आँखाले चाहिँ हेर्ने, मनमा अशान्ति बनाउने त्यस्तो हुन्छ। दिमो थप्या पाङमा, त्यही कारण यस्तो राक्षसनीहरूसँग चाहिँ झगडा गर्न छोडिसक्यो अरे। के कि सन्टो गामी थियो, तिमी जस्तो साथी चाहिँ मलाई चाहिएन भनेर चाहिँ। हो, त्यो यिनीहरू सबै अनित्य हो, केही निश्चित छैन भन्ने कुरा हो नि त। यो लौकिक माया भन्नेहरू सबै अनित्य हो नि त। यो लौकिक माया भन्नेहरू त्यही मायाले दुःख दिइरहन्छ सुरु सुरुमा चाहिँ। अनि त्यस्तो अलिकति अब अघि लामो सेखामा भन्यो नि त, देवी हाँसेको जस्तो, जति हेऱ्यो पनि तृप्त नहुने, केटाले केटीलाई, केटीले केटालाई हुन्छ नि, यिनीहरू सबै पनि परिवर्तन हुन्छ भन्ने कुरा हो, सबै निश्चित हुँदैन एक दिन। हो, त्यसै गरेर यहाँ अब फेरि अर्को उदाहरण दिनुभएको छ है। अब आफ्नो जीवन पनि अनित्य भएको उदाहरण हो है। यहाँ भन्नुहोस्, छेछु ठिक सकबास रिम्की सेवा। अब यो भाँडामा पानी बढिहाल्यो भने, प्वाल पऱ्यो भने चुइँदै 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 जान्छ। त्यस्तै हाम्रो आयु पनि यसरी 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 सकिरहेको छ अरे। यहाँ अब उसले पनि खेत रोपेछ नि त, चिद्दु सिङले साबेन त, बर्खाको समय उसले अब खेत रोप्यो नि त। र शरदको बेलामा चाहिँ के भयो, अब उसले त रोप्यो, कतिपय ठाउँमा तपाईँहरूले देख्छ नि होइन, म यो गर्छु त्यो खान्छु भनेर चाहिँ दुःख गरेर खेत रोप्छ, तर फल फलेको बेलामा ऊ मरेको हुन्छ यहाँ खाने बेलामा। अब देख्छ नि कति मान्छे तपाईँहरूले देख्नुभयो होला, मैले पनि देखेको छु होइन। सुरुमा के गर्छ, विदेशमा गएर दुःख गरेर घर बनाउँछ बनाउँछ बनाउँछ, टक्कै घर बनाइसक्छ, अनि बस्ने आराम गर्ने टाइममा चाहिँ मान्छे त्यो घर बनाउने मान्छे मरेको हुन्छ, मालिक। हो त्यस्तो है। सबै गुडु ngomो से नाङदु ताप्ने ङन्दु टेपु मेन्दु चोन्याम से यो ज्ञान। अब सुरुमा उसले खेत रोप्यो, अब भोलिपर्सि फल पाक्यो भने आनन्दसँग खान्छु भनेर सोचेको छ नि त उसले, त्यो फल खान्छु भनेर रोपेको हो नि त। तर नेमे रिम्की ठेवा छे से नावा देही मलाई मे चाहिँ पाद्याङ नि चाहिँ त्यसको अगाडि मर्दैन भन्ने ग्यारेन्टी के छ भन्ने कुराहरू छ। हो, त्यसो भए हाम्रो कर्ममा भर पर्ने कुराहरू है। हो, त्यसै गरेर अब आफ्नो छोरा छोरी भनेर पाल्यो, त्यो पनि त अनित्य हो होइन। साचाङ मितामा घर परिवार पनि अनित्य हो। अब सुरुमा जीवनको पहिलो पहिलो सुरुमा अब बिहा गर्यो, बच्चा बालबच्चा जन्मायो, हुर्कायो, अब छोराहरू आफ्नो आफ्नो बाटो लाग्यो, यहाँ गोरा छोराहरू लाग्यो होइन। अब बुढेसकालमा बुढाबुढी मात्रै हेर्नु त कति छ नि यस्तो होइन, छोराहरू हुर्कायो, पालन पोषण गर्यो। अहिलेको समयमा सबै विदेश विदेश भनेर लाग्यो, अनि अन्तिम बुढेसकालमा नसक्दाखेरि चाहिँ अनि बुढाबुढी मात्रै, न बुढोले बुढीले स्याहार्न सक्छ, न बुढीले बुढाले स्याहार्न सक्छ है।
यहाँ भनेको छ नि, राङ्गी लुइकी केबे भुटोकी छोक्नु, आफ्नो यो शरीरबाट जन्म दिएको छोराछोरीहरू निङ्गी दुम्बु सिन्धु चेगुई क्याङक्याङ, मुटुको टुक्रा जस्तै गरेर माया गरेर पालन पोषण गरे तापनि है, नाम्सी लुतप जोङ्ने ठिलेन लारे दियो। एक दिन छोराछोरी ठुलो भएर उनीहरूको चाहिँ शरीर चाहिँ एकदम अब जवान भएर चाहिँ अब हामीलाई चाहिँ गुण फर्काउँछ होला, माया गर्छ होला भनेर हामीले आश गरेको बेलामा चाहिँ फेमे हिचे के भयो नेमासी मिनम फाइदामाथि कहाँ कहाँ झन् मनमा दुःखको एउटा भारी विषय, मनमा दुःखको फाइदा त उता राख, मनमा एउटा दुःखको भारी विषय जाने रहेछ कि त्यस्तो होइन र भन्नुभएको छ है। अब छोराछोरी हेऱ्यो भने त्यस्तै हुने, अब केही सार छैन, सबै त्यस्तो हुने कुरा हो। अब कोही कोही चाहिँ अब राम्रो घरलाई बस्ला, तर प्रायः जस्तो त्यस्तै रहेछ नि त, बुढेसकालमा त सहारा हुँदैन रहेछ। यो सबै अनित्य हो भन्ने कुरा हो। अनि यिनीहरूमा चाहिँ मन अल्झेर बस्नु हुँदैन भन्ने कुरा हो। अब राम्रो नराम्रो सबै अनित्य हो भन्ने कुरा हो है। पेन्सुङ चुङ देवे चेटो सो घोए दर्शक नासा ग्योने से सिमर सोल्दु नावाटो छ्वे मासिन खोर्बे नेछङ सागु सागु गुई फाम आफा सेर दिउन सेम ग्योबे सिन्धु दुई सेम ग्योबे सिन्धु हिरेमुख। अब यो चाहिँ पहिला भिक्षु हो नि त, गेलोङ गुम्बामा बसेर चाहिँ अब राम्रो अब त्यो जीवनको पहिलो पहिलो सुरुको भागमा चाहिँ ऊ एकदम शील पालना गर्ने एउटा उपाध्याय, एउटा खेम्पो हो अरे। यस्तो हुन्छ नि कति अब हुन्छ नि लामाहरू अब सुरुमा गुम्बामा गयो, अब भिक्षु भयो, शील भयो, अब खेम्पो भएर बस्यो, गुम्बामा बस्यो भने त अब राम्रो हो नि त बस्न सक्यो भने होइन। तर त्यो ठाउँबाट निस्केर त्यो ठाउँ चाहिँ आफू कहाँ बसेको छु त्यो ठाउँ उहाँले चिन्न सकेन भने अथवा चार चित्त निवृत्तिको अभ्यास मनमा भएन भने चाहिँ अनि जीवनको अन्तिमतिर पुग्दाखेरि अब गुम्बा छोडेर के हुन्छ, धेरै बच्चाको बुवा हुन्छ अरे, अनि खाना लाउन नपुग्ने है। यहाँ होइन, पहिला यस्तो आनन्द खाना लाउनुको दुःख केही पनि छैन नि त। भेन्चुङ देवी चेटो गोदर सब लुगा भनेमा लुगा राम्रो लाउनु पाएको छ, से सिमर सोल्दु अनि खानेकुरामा मिठो मिठो खानेकुरा पाएको छ, मनमा शान्ति छ। तर त्यो यथार्थलाई चाहिँ नबुझेर त्योभन्दा बढी लोभ लालचमा फसेर चाहिँ के हो, संसारमा सांसारिक जीवनमा चाहिँ फस्यो भने सागो छु आफा छोरा बच्चाहरू टन्नैबाट आपा आपा भनेर बोलाउँदाखेरि खानेकुराहरू नपुग्दाखेरि त्यतिखेर पशु त गयो भने ढिलो गयो भने कुरा। यहाँ बुवा भएर कति बच्चाहरू छन् यहाँ खानेकुरा पुगेको छैन, मागिरहेछ अझै, त्यस्तो समय पनि आउँछ। त्यो कारण के भन्दाखेरि लोदोन्दामासी राङ्ग्युलाई लेखो माजाउन तिनवटा के चार चित्त निवृत्ति चाहिँ आफ्नो चित्तमा राम्रोसँग टाँसेन भने, यो चार चित्त निवृत्तिको चाहिँ अभ्यास भएन भने चाहिँ त्यस्तो हुन्छ नि। अब त्यस्तो धेरै घटनाहरू घट्छन् यहाँ तपाईँ हाम्रो वरिपरि। अनि त्यसै गरेर यहाँ साङ्गे मितामा राम्रो नराम्रो सबै अनित्य हो रे। अब यहाँ राङ्गी ठुल्बा राङ्गी माताना छेबे सुगी छेमेन जेसिबे देचिर युन्दो राङ्गी ठुल्बाला ताने पौवा ग्यासे लाने हिन्स। यो 37 जिन पुत्रको आचरणको शब्द हो है। ग्यासे मुजु थोङमेको शब्द हो, उहाँले वाचन गर्नुभएको उपदेश। राङ्गी ठुल्बा राङ्गी माताना आफ्नो दोष, राङ्गी ठुल्बा आफ्नो दोष चाहिँ आफैले परीक्षण गरेन भने, राङ्गी ठुल्बा राङ्गी माताना आफ्नो दोष आफैले परीक्षण गरेन भने चाहिँ छेबे सुगी छेमेन जेसी, यो रूप चाहिँ हाम्रो यो शरीर चाहिँ धर्म गर्नेको शरीर र काम चाहिँ पापको काम गर्न सक्छ अरे क्या, काम गर्न सक्ने सम्भावना छ अरे परीक्षण गरेन भने। रूप चाहिँ धर्मको रूप, काम चाहिँ पापको गर्ने, त्यस्तो पनि गर्न सक्छ। त्यसरी युन्दु राङ्गी ठुल्बा, त्यसकारण सधैँ आफ्नो दोषलाई चाहिँ अनि ताक्ने पौवा ग्यासलाई, त्यसकारण सधैँ आफ्नो दोषलाई चाहिँ परीक्षण गरेर आफ्नो दोषलाई त्याग्नु चाहिँ के हो, ग्यासेलाई जिनपुत्रको आचरण हो भन्नुभएको छ है। त्यहाँदेखि जहिले हाम्रो दोषलाई चाहिँ त्याग्नुपर्छ, हाम्रो दोषलाई चाहिँ परीक्षण गर्नुपर्छ। के भन्छ, स्यान्साङ मान्डु ढाङसाङ अरूको दोष नकेलाउ, आफ्नो दोष केलाउ भन्नुभएको छ नि त हाम्रो शास्त्रमा। छेते सेनला छेसे जेमिलो। अब जीवनको सुरु सुरुमा उहाँ चाहिँ अब हामीले तपाईँ हामीले कति देख्छ नि त, सुरु सुरुमा चाहिँ एकदमै गुरु भएर चाहिँ एकदम धर्म देशना गर्ने होइन, ए पब्लिकलाई चाहिँ अब बाटो देखाउने यस्तो गर्छ नि उसले। तर उहाँको मनमा चाहिँ धर्मप्रतिको गहिरो आस्था श्रद्धा छैन नि त, मौखिक रूपमा मात्रै उहाँ। यसरी गर्ने मान्छेहरू अन्त्यमा गएर के हुन्छ, अनि जीवनको अन्तिम अन्तिममा पुग्दाखेरि पछि पछि के पापको काम सबै गर्ने पनि हुन्छ। चुरोट खाएछ यहाँ हेर्नु त, सेमे ङोम्बा सिकारीको काम पनि गर्ने, चोर डकैतीको काम पनि गर्ने हो, त्यस्तोहरू पनि छ नि त। त्यो भनेको के हो, लोदोन्दामा चार चित्त निवृत्तिले चाहिँ चित्तलाई चाहिँ विनय नगरेको, किन आफ्नो चित्तमा छैन नि गहिरो चार चित्त निवृत्तिको अभ्यासै छैन, मुखले मात्रै बोलिरहेछ। अनि अनि अरूले बाहिरी रूपमा मात्रै बोले तापनि भित्री रूपमा नभएपछि अनि यस्तो खालको दोषहरू आउन सक्छ रे। देख्छ नि कति अब सुरु सुरुमा लामा राम्रो लामाहरू पनि बिग्रिएर चुरोट खाने हुन्छ नि, पापको कामहरू जे पनि गरिदिने त्यस्तोहरू पनि छन्। त्यो सबै के हो? चार चित्त निवृत्तिको अभ्यास नभएको अथवा उसको पुण्य सकेको, पुण्य सके पनि त्यस्तो हुन्छ रे। हाम्रो पुण्य सके पनि के उल्टा उल्टा गर्न मन लाग्ने यस्तो हुन्छ अरे नि त। पुण्य सकेर गयो भने सबै उल्टा गर्न मन लाग्ने के, पहिला धर्म गरेको मान्छे पनि धर्म गर्न मन नलाग्ने, माला जपिरहने मान्छे भने माला जप्न मन नलाग्ने होइन, जस्तै सधैँ छोपा गर्ने ढोक्ने मान्छेले पनि त्यो गर्न मन नलाग्ने, सबै छोड्न मन लाग्ने यस्तो हुन्छ अरे। पुण्य सकेको, त्यो पुण्य सकेको हो त्यस्तो हुन्छ भन्ने कुरा हो। चार चित्त निवृत्तिको अभ्यास नभएको हो त्यस्तो हुन्छ अरे। यो सबै उदाहरणहरू दिएको है। हो, यो सबै गइसक्यो। अब अर्को उदाहरण, अब यो पनि त्यस्तै हो। छेत्यो तोक्दैन कि छदाङ सुरुमा चाहिँ के हो, जीवनको पहिलो पहिलो टाइममा चाहिँ उहाँ चाहिँ एकदमै पहाडमा हिमालमा तपस्या गर्ने एकदम तपस्वी भएको छ नि त। तर जीवनको अन्तिमतिर पुग्दै उसले के काम गर्नुपर्ने अवस्था आउँछ? अर्काको जुत्ता बनाउने, अरूको जुत्ता बनाउने छाला, अर्को जुत्ता बनाउने छालाहरू कुटेर बस्ने, त्यस्तो कामहरू गर्नुपर्ने, एकदम काममध्ये सबैभन्दा निम्न स्तरको काम गरेर जीवन बिताउनु पर्ने त्यस्तो समय नै आउँछ अरे। त्यो किनभने यो पनि चार चित्त निवृत्तिको चाहिँ, चार चित्त निवृत्तिले चाहिँ मनलाई के हो, विनय नगरेको होइन, चार चित्त निवृत्ति चाहिँ व्यवहारमा नउतारेको चाहिँ दोष हो रे यो है। त्यस्तो समय आउँछ। अघि भनेको छ पुण्य सक्यो भने त्यस्तो हुन्छ। त्यही कारण पुण्य चाहिँ जहिले पनि सञ्चय गर्नुपर्छ भन्ने कारण त्यो। त्यस्तोहरू देख्छ नि धेरै होइन, लामाहरू पनि पहिला सुरु सुरुमा एकदम राम्रो लामाहरू पछि बिग्रेर जहाँ रहेछ चुरोट खाने, एकदम नराम्रो कामहरू पनि गरेर हिँड्ने त्यस्तो हुन्छ नि, दलाल कामहरू त्यस्तो काम गर्ने पनि हुन्छ नि। त्यही कारण फेरि अर्को चाहिँ के दुःख मिल्दा भयो, सुख दुःख सबै अनित्य हो अरे। सुखपछि दुःख पनि आउन सक्छ, दुःखपछि सुख पनि आउन सक्छ, त्यो सबै अनित्य हो। अब यहाँ भनेको छ नानिङ लु दाङ डाबी छुबो ने फल्छे तालो न्यामता टाङ्बो ढल्थान दुःख बास। पोहोर साल चाहिँ नाग जस्तै, नागराज जस्तै एकदम धनी हुने घर बङ्गला भएको, अब सुख आराम भएको मान्छेहरू पनि पोहोर साल यस्तो धनी भएको मान्छेहरू यो साल थालो न्यामता टाङ्बो ढल्थान, यसपालि चाहिँ यो साल चाहिँ त्यो मान्छे सबै डुबेर चाहिँ अनि भिखारीको लाइनमा बस्नुपर्ने त्यस्तो पनि आउन सक्छ। दिएको मिलम मिया मिलम सिन नाङसिन खोटबे देला सुम्बा वामे दुखे, यो सबै घटनाहरू चाहिँ सपना नभए पनि सपना जस्तै देख्छ अरे कि जीवनमा। यो धेरै घटनाहरू गर्छ नि, तपाईँहरूले देख्यो होला होइन, कोही भिखारीबाट मालिक अरबपति खरबपति, कोही अरबपति खरबपतिबाट चाहिँ भिखारी हो, यो सबै अनित्य हो भन्ने कुरा हो। दिएको मिलम यो सपना नभए पनि सपना जस्तो देख्ने। खरबा देला सुम्बा वामे देखि यो संसारमा चाहिँ एकदम वैराग्य आफै उत्पन्न हुने रहेछ हेर्दाखेरि, कुरा निश्चित छैन है। पेना निगुन नोरेक युके चोनो दुई ताजोर माङपो न्यामथा दुगिरबे छुल दिको हिके मेलोङ दुसर यङसा चाहिँ छोला सुम्बा चाहिँ के पोहोर साल एकदम धनी, पोहोर साल एकदम धनी मै हुँ भन्नेहरू यसपालि टालेको फाटेको लुगा लगाएर रोडमा हिँड्नुपर्ने त्यस्तो अवस्था पनि आउँछ मान्छेको जीवनमा है। त्यही कारण यो सबै अवस्थाहरू मनको ऐनामा चाहिँ प्रकट भएको बेलामा चाहिँ अनि यो संसारमा कुनै कुराको निश्चित छैन रहेछ, सबै अनित्य रहेछ भन्ने कुरा चाहिँ अनि मैले बुझेँ भन्ने कुरा है। यसरी चाहिँ अब कुनै कुरा पनि निश्चित छैन भन्ने कुरा यसरी अनित्यको भावना गर्नुपर्छ है। त्यसै गरेर अब यहाँ अब यो मान्छे चाहिँ मरेछ नि, यो यमराजले चाहिँ लगेको उसलाई है। अब यहाँ फुलहरू पनि अब उम्रिन्छ, फक्रेर जान्छ होइन। मौरीहरू पनि के हो, जिन्दगी मौरीहरूले पनि कति दुःख गरेर हुन्छ नि। अब मौरीहरूलाई पनि फुलको बगैँचासँग टाढा भएर जान मन त छैन नि त, तर समय आयो भने एक दिन फुलहरू सबै सुकेर जान्छ नि त, नचाहेर पनि मौरीहरू फुलबाट टाढा हुनुपर्छ। हो त्यस्तै हो हाम्रो जीवन पनि। के भए खाँसा नाउँदो युनियन दुवा। अब जति राम्रो घर गाडी हुन्छ नि, एकदम आनन्दको घर गाडी भए पनि सधैँ बस्ने हामीसँग अधिकार छैन अरे। तपाईँ एकदमै आनन्दको रुम बनाउनुहोस्, एकदम खाट बनाउनुहोस् होइन, सामानले सजाउनुहोस्, सधैँ त्यहाँ बस्न पाउँछ? पाउँदैन नि त। इच्छा त छ नि त, तर हामी सधैँ बस्न पाउँदैन त्यो घरमा। मेन्दो चुला रोबे, उदाहरण दिनुभएको, मेन्दो चुला रोबे भुवा नि सोनु ཉམས་དགའི་ཚལ་དང་བྲལ་དུས་ཡིད་ན་མེད་ཀྱང་། སྟོན་མཇུག་གྲང་ལ་དབང་ཆེན་གློ་བུར་དུ་ཐོན་དུས་སྐྱོ་ཤས་ཡིད་ལ་འཁོར་ཡང་བྱ་ཐབས་དང་བྲལ་དུས། अब फुलको रस लिएर हिँड्ने मौरीहरू हैन, जवान मौरीहरू चाहिँ ཉམས་དགའི་ཚལ་དང་བྲལ་དུས་ཡིད་ལ, यो राम्रो फुलको बगैँचासँग टाढा भएर बस्ने मन त छैन नि मौरीहरूको मनमा पनि, तर पनि समय ऋतुहरू परिवर्तन हुँदै जाँदाखेरि शरद ऋतुको अन्तिममा चाहिँ के हुन्छ, अनि चिसो हावाहरू आएर सबै फुलहरू फक्रेर जाने त्यस्तो समयहरू आउँछ। སྐྱོ་ཤས་ཡིད་ལ་འཁོར་ཡང་བྱ་ཐབས་དང་བྲལ་དུས। र मनमा दुःख लाग्यो भने के गर्ने, अब गर्ने उपाय केही पनि छैन। त्यस्तै हो यो संसार भनेको है। དེ་བཞིན་ཚེ་འདིར་ཞེན་པའི་སྐྱེ་བོ་ཡོད་མཚུངས། त्यही कारण यो जुनीको लागि, यो जुनीमा मात्रै माया मोह गर्ने मानिसहरू पनि འཆི་བདག་ཕོ་ཉ་ལྡང་མིན་མངོན་སུམ་དུ་མཐོང་ཚེ, मरण काल मृत्यु साक्षात् आउने बेलामा ཚེ་གཅིག་བག་མེད་སྤྱོད་པའི་གཡེང་ཚུལ་ལ་བསམ, जिन्दगीभरि दुःख गरेको, नचाहिँदो काम गरेर बसेको कुराहरूले सम्झिँदाखेरि འགྱོད་ཅིང་སྙིང་ལ་ཆེ་ཀྱང་འཕྱི་བ་རང་མིན་ནམ। जति त्यो बेलामा चाहिँ काल आइसकेको बेलामा जति आफ्नो जिन्दगीभरि गरेको पापहरूप्रति जति पश्चाताप गरे तापनि अनि त्यो ढिलो भइसक्यो, त्यो काम छैन भन्ने कुराहरू चाहिँ हो। यसरी हामीले चाहिँ अनित्यको भावनाहरू गर्नुपर्छ। अब यहाँ अब हामीले यो बादलहरू, शरद ऋतुको बादलहरूबाट नै हामीले अनित्यको उपदेश पाउन सक्छ। यो शरद ऋतुको बादलहरू यहाँ भनेको छ नि, སྟོན་སྤྲིན་དཀར་ཕུང་པོ་གངས་རིའི་བཞིན་བརྩེགས་པ། ཁོ་མི་བརྟན་མཁའ་ལ་བྱེ་མེད་དུ་ཡལ་ཏེ། ཚེ་འདིའི་སྣང་བ་འདི་ལ་ཡིད་བརྟན་ནི་མེད་ཅིང་། ཡིད་སྐྱོ་ཤས་ཅན་ལ་འདོམས་པ་རང་ཡིན་ནམ་ཡིན་སྙམ། अब हामीले बाहिर हेऱ्यो भने बादलहरू देख्छौँ, थुप्रो बादल हुन्छ नि त, एकपछि एक हिमाल जस्तो खप्रेको बादलहरू देख्छ नि कहिले कहिले आकाशमा। तर एकछिन 10-15 मिनटपछि, आधी घन्टापछि हेर्नुहोस् त त्यो बादलहरू कहाँ जान्छ, हराएर जान्छ, अथवा त्यो फुटेर कहाँ कहाँ पुगेर जान्छ। हो त्यस्तै སྟོན་སྤྲིན་དཀར, अब शरद ऋतुको बेलामा सेतो बादल, གངས་རི་བཞིན་བརྩེགས་པ, कहाँ हिमाल जस्तै खप्टेर बसेको बादलहरू पनि ཁོ་མི་བརྟན་མཁའ་ལ་བྱེ་མེད་དུ་ཡལ་ཏེ, एकछिनमा थियो, एकछिनमा त्यो आकाशमा छैन, केही पनि छैन, हराएर जाने। हो यी आदि कुराहरूलाई पनि, यो आदि तथ्यहरूद्वारा पनि, यो आदि उदाहरणहरूबाट पनि ཚེ་འདིའི་སྣང་བ་འདི་ལ, यो जुनीको हाम्रो जति पनि अवस्थाहरू, आभासहरू छ, यिनीहरू सबै मनले चाहिँ के हो, विश्वास गर्न लायकको केही पनि छैन भन्ने कुरा चाहिँ हामीले अनि बुझ्नुपर्छ। र यो संसारको जीवनहरू, यो भौतिक कुराहरूप्रति चाहिँ हाम्रो मनमा वैराग्य हुनुपर्छ रे। ཡིད་སྐྱོ་ཤས་ཅན་ལ་འདོམས་པ་རང་ཡིན་ནམ, हामी जस्तो वैराग्यहरूलाई चाहिँ यो एउटा सन्देश हुनसक्छ, यो एउटा उपदेश हुनसक्छ नि। हो। अनि त्यसै गरेर यहाँ हो, यहाँ यो पनि एउटा अनित्यको सन्देश हो है। अब འཆི་རྐྱེན་ངེས་པ་མེད་པ, अब हाम्रो मृत्यु कसरी हुन्छ भन्ने कुरा पनि केही निश्चित छैन यो संसारमा। मृत्युको कारणहरू धेरै छ र हामीलाई बाँच्ने आधारहरू एकदम कम छ है। तब हामीले देखेको कुरा हो हैन। कोही मान्छे घाँटी झुन्डेर मर्छ, फाँसी लगाएर मर्छ, आफै आत्महत्या गरेर मर्छ। कोही मान्छे जन्मिने बित्तिकै मर्छ, छुङदुसु सेवा। कोही मान्छे के चट्याङले लागेर मर्छ। कोही मान्छे खाङबा सिक्ने सेवा घर भत्किएर मर्छ। कोही मान्छे माटो मुनि थिचेर मर्छ हैन। कोही मान्छे आगोले जलेर मर्छ। कोही मान्छे तिर लागेर मर्छ। कोही मान्छे पानीले बगाएर मर्छ। कोही मान्छे पहाडले थिचेर मर्छ। कोही मान्छे खाल्डोमा खसेर मर्छ। कोही मान्छे अरूको हतियारको प्रहारबाट मर्नुपर्छ। हो, त्यही कारण मरणको कारणहरू अनेक छ है। त्यही कारण हाम्रो सिठोको पेचाभित्र དང་པོ་སྐྱེ་ཀྱང་ལས་ཀྱིས་སྐྱེ། བར་དུ་གནས་ཀྱང་ལས་ཀྱིས་གནས། ཐ་མར་འཆི་ཡང་ལས་ཀྱིས་འཆི भन्नुभएको छ नि त। पहिलो हाम्रो जन्म पनि कर्मको द्वारा जन्म हुन्छ र जबसम्म हामी यो संसारमा अडिन्छ, कति वर्ष, अब 50, 60, 70, 80 वर्ष, कति वर्ष अडिन्छ, त्यो पनि हाम्रै कर्मले अडिने हो। ཐ་མར་འཆི་ཡང་ལས་ཀྱིས་འཆི र अन्तिममा हाम्रो मरण पनि के भएर हुन्छ? हाम्रै कर्मबाट मरण हुन्छ। हाम्रो आयु कति लिएर आएको छ, पहिला जुनीको आयु, यो जुनीमा हामीले गरेको कर्महरूले चाहिँ निर्धारण गर्छ हाम्रो जीवन है। त्यही कारण चाहिँ अनि अलिकति धर्ममा अग्रसर भएर भित्रबाट श्रद्धा आस्था भक्ति गरेर लाग्यो भने चाहिँ अनि हाम्रो मृत्यु त्यस्तो अघि देखाएको जस्तो नराम्रो मृत्युहरू हुँदैन। हाम्रो मृत्यु मरण राम्रो हुन्छ। हो, त्यति चाहिँ विश्वास गर्नुपर्छ। अब यहाँ यो पनि मरण अनित्यको चाहिँ उदाहरणहरू दिनुभएको छ है। अब हामीले यो घर हो नि त, भेभे डुबे खाङसाङ नोर जे, जिन्दगीभरि दुःख मेहनत गरेको घरहरू हैन, ठाउँहरू, ལུས་ཀྱི་མགྲོན་ཁང, हाम्रो शरीर चाहिँ के हो? एउटा पाहुना घर हो। རྣམ་ཤེས་མགྲོན་པོ, यो पाहुनाको घर, यो लास बोकेर लगेछ नि, यो रुँदै लाँदैछ नि लासलाई, यो पाहुनाको घर हो यो शरीर भनेको। पाहुना भनेको हाम्रो चित्त हो, हाम्रो मन। त्यो मन चाहिँ हाम्रो यो पाहुना रूपी मन चाहिँ यो पाहुना घर रूपी यो शरीरभित्र कतिसम्म रहन्छ कुनै निश्चित छैन। त्यही कारण यो पाहुनाले चाहिँ यो घरभित्र घर छोडेर गइसक्यो, यहाँ पाहुना यहाँ पुगेको छ, नम्सी ठोम्बो यो चित्त भन्दा मन चाहिँ निस्केर गइसक्यो नि त। हो, त्यस्तो घ्याङ्ग्रल मार सँगसँग यो घरहरू पनि सबै अब मान्छे नभएपछि के हुन्छ त, भत्किएर पुरानो भएर घाँस उम्रेको, घामहरू पनि अब आउँछ जान्छ होइन। अब योन्डेन टोपे चासे भनेको जिन्दगीभरि सङ्गत गरेको साथी इष्टमित्रहरू एकाएक छोडेर जानुपर्छ। यहाँ साथी रोइरहेको छ, अब तपाईँ मरेको छ, हामी मरेको छैन। झारी ङोन्डुङ पुङ अब त्यस्तो कादा केङ्यान टोबा, एक दिन कागहरू पनि नराम्रो आवाज निकाल्ने, अनि झ्याक्या छोबा घाँसहरू पनि अब सुकेर जाने। अनि त्यसै गरेर अब हाम्रो कुनै कुनै अब बेवारिसै मऱ्यो भने चाहिँ स्याउ के भन्छ, स्याल फ्याउरोले हाम्रो लास खाएर जाने मासुहरू होइन। हो, त्यसै गरेर अब कुनै ठाउँमा चाहिँ अब गिद्धहरूले खाइदिने, यहाँ खाइरहेछ नि गिद्धको टाउको यता गइगयो, स्याथप जेबा गिद्धहरू आएर तानातान गरेर खाइरहेको छ। अनि रोगो छोकुन कोही कोही चाहिँ आफै मऱ्यो, अब हेर्ने मान्छेहरू भयो भने जताततै छरेर छलपष्ट रूपमा चाहिँ हामी मरिरहन्छ। हो, त्यस्तो। त्यही कारण यो चाहिँ ग्यासे लालेनको शब्द है। युनरिङ डोबे चासे सोसोर ढाल, लामो समयबाट सङ्गत गरेको युनरिङ डोबे चासे साथी इष्टमित्रहरू एकाएक छुटेर जान्छ अरे। युनरिङ डोबे चासे सोसोर ढाल, लामो समयबाट सङ्गत गरेको साथीहरू एकाएक छुटेर जान्छ। बेबे डुबे नोर्जे सुल्दुली, जिन्दगीभरि दुःख मेहनत गरेर कमाएको धन सम्पत्तिहरू सबै पछाडि छोडेर जानुपर्छ। लुगी ढोङ्गा नाम्से ठोम्बो बोर्स, यो पाहुना घर रूपी यो शरीरलाई पनि पाहुना रूपी यो चित्तले एक दिन छोडेर जान्छ। छेदी लुएताङ ग्यासे लालेन, यो आदि कुराहरूलाई हामी सम्झेर पनि हामी अनित्यको भावना गर्नुपर्छ। त्यही कारण यो जुनीको लागि मात्रै माया मोह नगरिकन अनि पछिको जन्महरूमा पछिको जुनीमा काम लाग्ने धर्मको अभ्यास गर्यो र यो जुनीप्रतिको महामाया मोह, यो जुनी भनेको चाहिँ अब यो जुनीको लागि खानको लागि लाउनको लागि धन सम्पत्तिको लागि मात्रै लागि पऱ्यो भने चाहिँ यो जुनीको लागि गर्ने भयो नि त। त्यही कारण यो जुनीको लागि नभइकन अर्को जुनीको लागि चाहिँ सोच्ने, यो जुनीको लागि चाहिँ माया मोह त्याग्ने, लुएताङ भनेको त्यो हो नि त। यो जुनीको माया मोह त्यागेर चाहिँ पछिको जुनीको लागि बुद्धत्व प्राप्ति गर्नको लागि केही अभ्यासहरू पुण्य सञ्चयको कामहरू गर्न सक्यो भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि ग्यासे लालेन बोधिचित्त जिनपुत्रको चाहिँ साधना हो रे, लाग्लेन भनेको साधना आचरण हो रे है। छेदी लुएताङ ग्यासे लालेन हिन भन्नुभएको छ। हो, हाला आज यति नै होला है, टाइम भयो। तपाईँहरूलाई अब अनित्यको भावना कसरी गर्ने भने यो सबै उदाहरणहरू हो है। यो चित्रद्वारा चाहिँ हामीले अनित्यको भावना गर्न सजिलो हुन्छ। त्यही कारण चाहिँ यसरी चित्रहरूको माध्यमद्वारा तपाईँहरूले अनित्यको भावना गर्ने तरिकाहरू, मरण अनित्यको चाहिँ उपदेश यिनीहरू हो। ल, अब यति नै होला है। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला।
ल सर।
गुरु,
हजुर, हजुर।
त्यो मिलारेपाको सङ थियो नि, हो त्यो सेयर गरिदिनुहोस् न है।
मिलारेपाको गीत?
त्यो हजुरले भन्नुभएको थियो नि, हजुर, हो।
ए, त्यो लेखेर?
त्यही PDF share गरिदिनुहुन्छ हजुरले?
ए, त्यो पेपर नै?
हजुर, हजुर।
ल, ल, यो सबै पेपरहरू म तपाईँहरूलाई त्यो ग्रुपमा पठाइदिन्छु नि, अनि आफैले कपी गरेर राख्दा हुन्छ।
हुन्छ।
थुजेछे गेला, या, लसो।
हजुर, हजुर, हजुर। ल, लसो, लसो, लसो। अब अनित्यको भावना गर्नुपर्छ, समय बर्बाद गर्नु हुँदैन अब। यो कुराहरू थाहा भएन, समय बर्बाद गर्नु भएन।
Thank you so much.
लसो खेम्बोला, थुजेछे, བཀྲ་ཤིས་བདེ་ལེགས།
हो, लसो, लसो, ल, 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 गुड नाइट, गुड नाइट,
लसो, गुड नाइट।
ल,
गुरु।
དགེ་བ་མ་རྒན་འགྲོ་དྲུག་ཀུན་ལ་བསྔོ། དགེ་བ་མ་རྒན་འགྲོ་དྲུག་ཀུན་ལ་བསྔོ། ལགས་སོ། Good night. སེམས་ཅན་རྣམས, སེམས་ཅན་རྣམས། ལགས་སོ།
धन्यवाद।